नमस्कार दर्शकवृन्द, नेपाली सिनेमा केवल मनोरञ्जन मात्रै होइन, यो सङ्घर्ष हो, यो साहस हो र हरेक फ्रेममा लुकेको सपना हो। आज सिनेमा नेपालमा हामी तपाईँलाई लिएर आएका छौँ तीन ठुला सिनेम्याटिक अपडेट। एक्सनले भरिएको नयाँ फिल्म, मनोवैज्ञानिक थ्रिलरको डरलाग्दो कथा र सङ्गीतमा फेरि धमाका ल्याउँदै गायक दुर्गेश थापा। दर्शकवृन्द, आउँदो शुक्रबार अर्थात् माघ 9 गते नेपाली सिनेमाघरमा रिलिज हुँदैछ बहुप्रतीक्षित एक्सन फिल्म परिवर्तन। यस फिल्मका मुख्य कलाकार सुशील श्रेष्ठ र अञ्जना बराइली यति बेला देशव्यापी प्रचार प्रसारमा व्यस्त छन्। निर्माता दीपक शिवाकोटी र निर्देशक विजय किरणको टिम प्रचार अभियान लिएर पूर्व नेपाल पुगेको छ। झापाको कन्काई नदी किनारमा हरेक वर्ष लाग्ने भव्य मकर सङ्क्रान्ति मेला, जहाँ करिब 3 लाख दर्शकको सहभागिता हुने गर्छ, त्यही मेलाबाट फिल्म परिवर्तनको प्रचार अभियान सुरु गरिएको छ। दर्शकवृन्द, यो चलचित्रको एउटा गीत पाकेको चिउरी नामक गीत र ट्रेलरले पहिल्यै बजारमा राम्रो चर्चा बटुलिसकेको छ। यो चलचित्रको टिजर हेर्दा नै प्रष्ट हुन्छ यो फिल्म एक्सन जनरामा बनेको हो। स्वयं अभिनेता सुशील श्रेष्ठ भन्छन्, म आफूलाई एक्सन स्टार भन्न चाहन्न, तर फिल्मले मागेपछि मैले कडा मेहनत गरेको छु। उनको यो अवतारलाई कतिपयले समीर भट्टसँग तुलना गरिरहेका छन्, तर सुशील भन्छन्, समीर मभन्दा अनुभवी र माथिल्लो स्तरको एक्सन स्टार हुन्, उहाँसँग तुलना हुन पाउनु नै मेरो लागि सौभाग्य हो। विराटनगर र झापामा गरिएको छायाङ्कन निकै चुनौतीपूर्ण भएको सुशीलले खुलासा गरेका छन्। चलचित्रमा सुशील र अञ्जनासँगै सरोज खनाल, करिश्मा मानन्धर लगायतका कलाकारहरूको पनि सशक्त अभिनय रहेको छ। चलचित्रको कथावस्तु राजनीतिक पृष्ठभूमिमा युवाको सङ्घर्ष देखाइएको छ। यदि एक्सन सँगसँगै चलचित्रको कथा बलियो भएमा व्यावसायिक रूपमा पनि सफल हुने सङ्केत देखिन्छ। आगामी सातादेखि देशभर प्रदर्शनमा आउन लागेको यो चलचित्रलाई सिनेमा नेपालको तर्फबाट धेरै धेरै शुभकामना। दर्शकवृन्द, अब अर्को प्रसङ्ग, मनोवैज्ञानिक थ्रिलर कथावस्तुमा बनेको फिल्म ‘द ब्लू लाइट'को ट्रेलर युट्युबमा सार्वजनिक भएको छ। यो ट्रेलर अभिनेत्री बेनिशा हमालको निर्माण कम्पनी मौरी पिक्चर्सको आधिकारिक च्यानलबाट सार्वजनिक गरिएको हो। बेनिशा हमाल यो फिल्मकी कार्यकारी निर्मात्री र अभिनेत्री पनि हुन्। उनी डिजिटल अधिकार व्यवस्थापनमा सक्रिय रूपमा अघि बढेकी छन्। ट्रेलरले प्रेम, रोमान्स, आक्रमण, प्रतिशोध, हत्या, त्रास र कानुनी फन्दाको जटिल संसार देखाएको छ। अविश्वास, नियत र आक्रमणको वरिपरि घुम्ने पात्रहरूले एक अर्कालाई सिद्ध्याउने मनोवैज्ञानिक खेल खेलिरहेका छन्। यही फिल्मको मूल आत्मा हो। चलचित्रलाई निर्देशन गर्नुभएको छ बलिराम चौहानले र चलचित्रमा आयुष्मान देशराज जोशी, सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, सुरक्षा इटनी, त्यसैगरी बाल कलाकारको रूपमा ग्रीष्मा कटुवाल र सहारा शर्मा लगायतको अभिनय रहेको छ। चलचित्रलाई स्काइफल पिक्चर्सले प्रस्तुत गरेको छ भने चलचित्रको कार्यकारी निर्माताका रूपमा नरेन्द्र मैनाली र बेनिशा हमाल रहनु भएको छ। चलचित्र माघ 16 गतेबाट देशभर प्रदर्शनको तयारीमा रहेको छ। त्यसैगरी चलचित्रलाई एनजिसिएन ग्रुप दीपक दङ्गालले वितरण गर्नेछन्। दर्शकवृन्द, दुश्मन हेरेको हेरेको अपार सफलतापछि गायक दुर्गेश थापाले फेरि नयाँ धमाकासहित आउने तयारी गरिरहेका छन्। आफ्नै र छोराको जन्मदिनको अवसर पारेर दुर्गेशले नयाँ गीत नाच नाच भाइ नाच घोषणा गरेका छन्। यो गीत माघ 10 गते सार्वजनिक हुनेछ। यो दिन दुर्गेश र उनका छोरा दुवैको जन्मदिन समेत हो। दुर्गेशका शब्दमा भन्नुपर्दा यो गीत फ्रेस, फन, एक्सन र फुल धमाका इनर्जीले भरिएको हुनेछ। उनले यो गीतलाई दर्शकका लागि जन्मदिनको उपहारका रूपमा प्रस्तुत गर्न थालेको बताएका छन्। दर्शकवृन्द, नेपाली सिनेमा र सङ्गीत आज नयाँ उचाइतर्फ अघि बढिरहेको छ। त्यसको हरेक अपडेट सबैभन्दा पहिले जान्न चाहनुहुन्छ भने सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट बक्समा गएर आफ्नो विचार लेख्नुहोस्।
म बालकृष्ण खनाल फेरि अर्को रोचक एपिसोडमा भेट्ने बाचासहित आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।